सेवा नमस्कार, स्वागत छ तपाईहरूलाई आज पनि मेरो नयाँ भ्लगमा। म चाहिँ आइसकेको छु। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। अनि म आज हामी चाहिँ तिनजना जाँदैछौँ। मेरो कान्छी भान्जी पनि आइपुगिन् बल्ल बल्ल। अनि यहाँ ठुली भान्जी यहाँ छिन्। आज चाहिँ काजी दाईको अटो पनि रहेनछ। यहाँ गुराँसचोकदेखि जानुपर्ने हुन्छ। गुराँसचोकसम्म चाहिँ हामी हिँड्दै जाँदैछौँ। अब त्यहाँनिर आउँछ कि आउँदैन है फेरि।
हामीलाई बाइक आउँछ, हामीलाई बिना कार आउँछ।
हो, झन् जाति त कार आयो भने त। जाँदैछौँ हामी चाहिँ। यहाँ पनि धान बिउ यत्रो भएछ। अन्त हौ अटो नै आएन। हामी अटो पर्खिरहेको छौँ यहाँ गुराँसको चोकमा, गुकोरासको चोकमा। उतादेखि त आउँछ नि, यतादेखि आएको छैन। आउँदैछ? छैन आएकै। फर्क्यो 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 फर्क्यो। पस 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 पस, छिटो पस।
पथरी हो नानी।
पथरी हो। मुनाले यत्रो अनुहार पारेर हेऱ्यौ मेरो। छ नि त नि बाटो, त्यही भएर भित्तै भित्ता निस्किन्छ नि त सबै। हरियाली चाहिँ अब पर पुगेर है हरियाली। हामी चाहिँ दमकको भातभाटे नै आउँदै आएछौँ। के बोलेको नि, के बोलेको मैले, के बोलेको? रेल चढ्ने कि करिना? नचढ्ने? रेल आउँछ नि यहाँ, रेल कुद्दैन त। कसरी उभिएको दिदी बहिनी त पुरा। आयो आइसक्रिम देखाएको नि मैले। अब आफूलाई पनि देखाउनु पर्यो नि, खान थाल्नु होला नि।
कति थोरै भएछ,
लु फोटो
झर्छ होला हौ।
ल ल, हामी चाहिँ यहाँ आइसक्रिम खाँदैछौँ। ओइ चुनु पो थालिसकेछ। वाउ करिना
मान्छेहरू छिटो छिटो खानु पाउँछ
हो, खाइ ल।
चाटेको नि फेरि।
हामी चाहिँ सफारीमा फर्किँदैछौँ। अब दमक आएको थियौँ, सानो काम खोजेर आएको थियौँ, अनि काम पनि भएन। अनि त्यही भएर हामी चाहिँ भातभाटीमा यसो अलिकति दर्शन गरेर अनि हामी चाहिँ फर्किँदैछौँ। अब गाडीले बसले लगेन, अनि त्यही भएर हामी सफारीमा जाँदैछौँ। नजिक भएर चढाउँदैन नि त, त्यही भएर हामी चाहिँ सफारीमा जाँदैछौँ। ताराबारीमा ओर्लिनु पर्ने हो नि त, दादाको घरमा बस्ने, अनि त्यही भएर।
चिया बगान ऊ पर पाहाड जाँदै रहेछ।
ए ऊ पर नि, यो चाहिँ दमकको चिया बगान हो है साथीहरू। यता चाहिँ सुकिसकेको छ।
केबाट पानी
र अब जाँदैछौँ दादाको घर।
मम्मी जाँदै।
मम्मी जाने दिन हामी कहाँ छ्यामाकोतिर गएको थियौँ, मैले त बिर्सेँ त।
ल ल
हामी चाहिँ दादाको घरमा आइपुगिसक्यौँ। दादाको घर कोठा जे भए पनि दादाको।
अब पस्दैछौँ।
उहाँ चाहिँ मेरो दादा दोस्रोचोटि भयो हाम्रो दादा। सेवा दादा, राकेश दादा, नाम लगाइदिएको। यहाँ चाहिँ अब हाम्रो दादाले यहाँ खाजा बनाइदिनु भएको छ बहिनीहरूलाई भनेर। हामी चाहिँ यहाँ खाजा खानु लागेको। यी कोक पनि बाँड्दैछु। यहाँ थोर भयो कि क्या हो,
होला है, बराबर गर्ने
बराबर लाउनु पर्यो। यहाँ पनि होला हौ। लु हामी चाहिँ अब खाजा खाने है साथीहरू।
हुन्छ हुन्छ, धेर खानु हुँदैन। ल खाए ल, खाइदिई पनि हाल्नुहोस् न त। मामाले बनाउनु भएको कस्तो छ?
ओहो, मेरो दाजुले बनाउनु भएको मिठो होला नि हौ। खाए ल।
यम्मी।
पोखाएको नि
एउटाले चाहिँ फेरि आत्तिएर
मिठो छ। यहाँ चाहिँ मेरो यहाँ चिसोहरू पनि लैजाऊ। पर्खेको गाडी पर्खेको अवस्था, तर यो हावाले के साह्रो धुलो उडाएको हौ राम।
के को पाउडर खाँदैछु।
के को पाउडर खा।
हामी चाहिँ पथरी आइपुगिसक्यौँ। अब यहाँ हाम्रो करिनाले के किन्छ अरे? कहाँ मुना? पैसा कोट्याउँदैछ है, चप्पल किनेर पैसा कोट्याउँदैछ हाम्रो भान्जीले। यहाँ अर्कीले पनि निकाल्दैछ।
खुजुरै होला त, पुग्छ होला, दिँदैन खुजुरै।
कहाँबाट निकाल्दैछ करिनाले त झन् साह्रो।
200 सब, यो पनि 200, यो पनि 200।
हामी चाहिँ यहाँ करुणा होटलमा खाजा खाँदैछौँ। अघि दादाकोबाट खाएर आएर बजार घुम्यौँ, अब भोक लाग्यो नि त फेरि साथीहरू, अब घर जानुपर्ने हुन्छ। खाजा खाएर रात परिसक्यो। अब हामी चाहिँ खाजा खाँदैछौँ अनि घरतिर लाग्छौँ। यो मेरो भान्जीहरू खान थालिसक्यो। करिना यता हेर,
मिठो छ,
मिठो छ। अनि यहाँ मेरो भात छ। अब मैले पनि खाएँ ल। हामी चाहिँ घर हिँडेको है साथीहरू,
म त तर्सेँ पनि हौ,
रात परिसक्यो।
म त पल्ला भन्छ।
कसले बोलाए जस्तो लाग्यो। अब हामी चाहिँ घर जाँदैछौँ, रात परिसक्यो, 6 बजिसक्यो।
त्यो होटल चौदेखि
दाजु चाहिँ साथीहरू, आज चाहिँ मेरो हिजोको भ्लग चाहिँ पुरा भएको थिएन कि साथीहरू, अनि त्यही भएर आज फेरि गर्नु पर्यो।
तर्सिनु भयो। भर्खर उठेको होइन, आँखाहरू चिमिरहेको छ पुरा सुन्निएर।
आज फेरि प्लस हुँदैछ है साथीहरू। अनि हामी चाहिँ धान रोप्नु गएको, हाम्रो एबाको पछाडि आउँदैछ भान्जी, अनि म जाँदैछु। अब यहाँबाट सुषमा र उसको मम्मी, हामी चाहिँ धान रोप्नु गएको है। रेडी भएको छैनौ? हेलो सुषमा, लु जाऊँ छिटो, लिपस्टिक पाउडरहरू लगाइहाल छिटो। ए लाउँदैनौ? लु जाऊँ, 7:30 ढिलो हुन्छ फेरि। ल ल छिटो गर है। हामीलाई एक कप होला, अनि दुईजनालाई त थोर होला नि त फेरि। के बनाउनु भएको हौ?
छिटो चाहिँ जाऊ अरे, उहाँ बिजोग छ अरे।
के हामीले चाहिँ के गरिदिनु पर्ने बिजोग चाहिँ?
एक्लै बिउ काट्दैछ अरे बिउ।
हाम्रो दाजुले चाहिँ यहाँ गिरिराज चल्ला ल्याउनु भएको रहेछ, टन्नै पो रहेछ त, 12वटा पो रहेछ त नि, पै यत्रो पाल्नु भएको रहेछ। यहाँ चारो खाने पनि कति राम्रो बनाउनु भएछ। हाम्रो दाजुको चल्ला यो खोरमा अब आटी नाटी हुन्छ होला बढेपछि त। आइपुगिसक्यौँ साथीहरू। अनि यहाँ हेर्नु न हाम्रो एबाहरूले राख्नु भएको बिउ, यस्तो पनि बिउ हुन्छ। ल हेर त, एउटा एउटा उखाल्नुपर्ने, सिला गर्नुपर्ने। दाजु यो डल्ला फ्याँक्नु भएन होला हौ, उम्रेपछि यस्तो भएको होला।
डल्लामा फालेर आऊ।
डल्ला त बोकेको हुनु पर्यो त नि, अनि पो फाल्नु त।
डल्ला बोकेन छ।
बोकेन त।
कसले अनि उयो सोल्टिनी पनि भन्नुभएको छैन मान्छे
हिजो खोज्नु पर्दैन त एक दुईजना खेता लाने। अनि हामी खाली थियौँ त भन्नु
कहाँ चाहिँ गएर खोज्नुभयो एबा? कहाँ चाहिँ गएर खोज्नुभयो?
है।
यही राई डाँडामै छ मान्छे।
राई डाँडामा गएर खोज्नु भएन क्या हो?
अन्तरी माइजूलाई सोध्नुहुन्छ ऊ कहाँ भ्याउँछ अब।
ए भगवान,
मेलो नहिँड्नेलाई चाहिँ सोध्नु भएछ।
अनि अन्तरी माइजू अब यो नातिलाई पठा टिफिन पुरा टिफिन गतैमाथि छोरीहरू छोरा छोरी बुहारी
अनि जेम काम गर्ने
बिउ चाहिँ यस्तो छ।
विदेश गएको मान्छे
यो बिउ छर्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ है हाम्रो एबा।
मेलो हिँड्ने मान्छे भए पो त अन्तरी माइजू उहिलेदेखि नहिँडेको।
त्यही त नि, छोडिसक्नु भएको।
अब त झन् के के गर्नु
मैले थाहा पाइकन हिँडेछु।
अब हाम्रो रोप्नु पर्ने चाहिँ यो है साथीहरू, बिउै नपुग्ला जस्तो।
पाइयो भन्नु त पाइयो नि, मुखले त जे भने पनि भइगयो नि।
ल ल थाल्यो है अब हाम्रो एबाको रोप्नु, बिउ काटेर बल्ल।
8 बजी त 8-9 बजेछ होला। यसले त
ए जोतेको रहेनछ हौ यहाँ त।
अनि यता त कहाँ जोतेको हुन्छ त हौ अनि।
एउटा भिडियोमा बोका र पाठी बनिन्छ नि।
लु ल सुरु गरौँ, सुरु गरौँ।
पानी एकदम चिसो छ, एकदम चिसो चियाहरू छ।
चिसो छ नानी,
कपाल यहाँ टुप्पीमा बिचरा उयो भएर होला नि, अलिक अब
चाउचाउ जस्तो। अब यहाँ सबैजना रोप्दै हुनुहुन्छ, म चाहिँ यहाँ भिडियो गर्दैछु। मलाई एबाले कराउनुहुन्छ ल, ऊ पर हुनुहुन्छ एबा चाहिँ। अब म पनि रोप्नु पसेँ ल साथीहरू।
यहाँ चाहिँ माइजूहरू रोप्नु हुँदैछ। के साह्रो हावा चलेको। सुस्मे बहिनी यता हेर। आजले कोक ल्याइदिनु भएको छ हामीलाई। अब हामी 6 जना छौँ यहाँ रोप्ने। ल बहिनी सार त।
कोक है, हामी चाहिँ कोक खाँदैछौँ, कोक खाँदैछौँ भोक लागेर।
मेरो चाहिँ यहाँ छ यत्रो।
अब भात।
मलाई चाहिँ ठुलो गिलास।
ल अब चाहिँ
साथीहरू हामी चाहिँ अब खाजा खाने बेला भयो। बेला त टरिसक्यो साथीहरू, त्यही पनि अब
खाने बेला होइन।
भात खाने बेला पस्किँदैछौँ है हामी चाहिँ।
यहाँ चाहिँ के भरे मासु छ, यहाँ चाहिँ भात छ, यहाँ चाहिँ अचार दामी रहेछ,
यहाँ चाहिँ अचार छ, यो सबैभन्दा यो चाहिँ दामी होला,
के को अचार?
स्पेसल अचार।
जेसुकै होस् खायो भने नसोधिकन।
अनि उ त्यहाँ चाहिँ के छ यहाँ?
माम नै हो।
त्यहाँ माम पुग्दैन भनेर हामी धेरै खान्छौँ नि त, यता ल्याउनु त, ऊ त तरकारी लाएर कति ल्याउनु नि।
ए माम्ने हो। यहाँ हाम्रो मम्मी हुनुहुन्छ, यता काकी हुनुहुन्छ, यता आन्टी हुनुहुन्छ, ए यता हाम्रो मुन्ना दाजु हुनुहुन्छ।
पर्खिरहेको छौँ भात।
धेरै आत्तिराख्नु भएको छ।
एकैचोटि तरकारी लाएर दिएको भए चाहिँ सजिलो हुन्थ्यो।
अब हामी चाहिँ खाना थाल्यौँ ल। पकाउनु कति बेर लाग्यो हाम्रो कृष्ण याम्फूलाई। अब खानु त एकैछिनमा सकिहाल्छौँ, त्यसपछि दिदीलाई धन्दा छोड।
1.5 घन्टा लाग्यो।
ए रोप्नु नजाने दिदी?
रोप्नुपर्छ नि
ए ल, अनि त्यसपछि चाहिँ एकैछिनमा रोपेर
कति।
ल साथीहरू, खाएर पनि हामी आइसकेको छौँ रोप्नलाई।
हामीले चाहिँ रोपिसक्यौँ। बिउ पुगेन, बिउ पुगेन। अब हामी चाहिँ निस्किएको, बिउ जति भएको त्यति रोप्यौँ। अब हामी जाने घर। यी सबै बिउ सकिएर त्यहाँ माइली दिदी चाहिँ रोप्दै हुनुहुन्छ।
बिउ भेटे धेरै, मलाई धेरै बिउ छोडेर उनीहरू सबै उठे।
अघि टोइलेट जानुभएको भाग हौ,
के भयो?
टोइलेट जानुभएको भाग हो त्यो चाहिँ।
हामी चाहिँ बाहिर
बाई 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 दिदी।
अब भोलि भेटौँ।
ल अब भोलि कमला दिदीको रोपाइमा भेट्नेछौँ साथीहरू। हामी चाहिँ अब घरतिर लाग्यौँ। आजलाई चाहिँ बिदा है साथीहरू, बाई बाई।